आधुनिक घारमा कसरी मौरी सार्न सकिन्छ? मौरी पालनलाई आधुनिक घारमा अब सुरुवात गर्नको लागि तपाईहरुले पहिलो कुरा त जस्तै मौरीको घार चाहियो, आधुनिक घार चाहियो नि त हैन। र दोस्रो तपाईहरुले क्विन गेट चाहिन्छ। जब हामी मौरी सारेर घारमा ल्याउँछौँ र ल्याइसकेपछि मौरी भागेर नजाओस् भन्नको लागि हामीले क्विन गेट लगाइदिनु पर्ने हुन्छ। खाना अभाव हुन्छ, त्यसले गर्दाखेरि तपाईहरुलाई फिडर हैन, आहारादानी पनि आवश्यक पर्न जान्छ। तपाईहरुलाई अर्को भनेको मौरी समाउने झोला। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। परम्परागत घारबाट आधुनिक घारमा कसरी मौरी सार्न सकिन्छ? यो परम्परागत घार तपाईहरुले चाहिँ अहिले मुढा, खोपा, डुँडमा अथवा विभिन्न चाहिँ तपाईहरुको चाहिँ मौरी बसेको ठाउँबाट अब हाम्रो आधुनिक घारमा सार्ने तरिका तपाईहरुको लागि अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। धेरैलाई यसै कुराले चाहिँ रोकिनु पनि भएको छ र आजैबाट यो सुरु गर्नुहोला र यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला है त। यहाँहरू सबैलाई यो अर्जुन बेस्ट हनीबीको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्दै जय मौरीको अभिवादन। मौरी पालन गर्न यहाँहरूले चाहना राख्नु भएको छ। तपाईहरुको घरमा पुरानो मौरीको गोला अथवा पुरानो मुढे घारमा अथवा खोपामा अथवा कतै मधुसमा, कतै चाहिँ बुटामा हैन, कुनामा, चेपमा कतै चाहिँ मौरी चाहिँ देख्नु भएको छ, तर त्यसलाई चाहिँ आधुनिक घारमा सार्न चाहनु भएको छ। अब आधुनिक घारमा सार्न चाहिँ चाहनु भएको छ र त्यसको लागि चाहिँ तपाईहरुसँग चाहिँ आइडिया छैन कसरी सार्ने होला, अथवा सारिसकेपछि त्यो फेरि भाग्ने हो कि, त्यसले चाहिँ राम्रोसँग पहिले जस्तै कम्तीमा मह त दिएको थियो, अब त्यही मह पनि नदिने हो कि, अब चाहिँ भागेर गयो भने त त्यो अर्को समस्या आउँछ। हो, यिनै कुराहरूबाट तपाईहरु चाहिँ चिन्तित हुनुहुन्छ भने आजको तपाईहरुको यो भिडियोले पक्कै पनि तपाईहरुलाई उत्साह दिनेछ र नयाँ काम गर्न अथवा यसलाई चाहिँ अगाडि बढाउन प्रेरणा मिल्नेछ। हामी त्यसको अपेक्षा गर्छौँ र तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि तपाईहरुको लागि अत्यन्त लाभदायी हुन सक्छ। नेपालको कुना कुनामा चाहिँ हाम्रा मौरीहरू यति धेरै चाहिँ सङ्ख्यामा सेराना जातको लोकल मौरीहरू छ र त्यो लोकल मौरीलाई हामीले अब व्यावसायिक रूपमा अब चाहिँ अलिकति आधुनिक तरिकाले यसलाई चाहिँ पालन गर्छौँ र यसबाट बढीभन्दा बढी फाइदा लिने हामी कोसिस गर्नेछौँ। पक्कै पनि तपाईहरुले चाहिँ यसलाई अब चाहिँ सुरुवात गर्नुहुनेछ। यसको लागि चाहिँ के के चाहिन्छ त? अब आधुनिक घारमा मौरी सार्नुको लागि चाहिने सर्वप्रथम चाहिँ तपाईहरुले त्यसको लागि आवश्यक सामग्रीहरूको कुरा गरौँ। के के चाहिन्छ त? मौरी पालनलाई आधुनिक घारमा अब सुरुवात गर्नको लागि तपाईहरुले पहिलो कुरा त जस्तै मौरीको घार चाहियो, आधुनिक घार चाहियो नि त हैन। आधुनिक घार भन्दा बित्तिकै हामीले अहिले चाहिँ खास गरी न्युटन बी हाइभलाई सेरेना जातको लागि न्युटन बी हाइभ चाहिँ हामी कुरा गर्दैछौँ। अहिले चाहिँ सेरेना घार कसरी सार्न सकिन्छ भन्ने कुरा तपाईहरुसँग जोड्न गइरहेछौँ। सेरेना घारको न्युटन बीमा हामीले चाहिँ सामान्यतया पहाडी र उच्च पहाडी क्षेत्रमा चाहिँ मध्य पहाडी क्षेत्रमा चाहिँ न्युटन बी हाइभको प्रयोग गर्छौँ र एकदम उच्च पहाडी डोल्पा, हुम्ला, मुगु, डोल हैन, यस्तो चाहिँ हाई अल्टिच्युडमा चाहिँ चिसो बढी भएको ठाउँमा न्युटन ए हाइभको पनि रिकमेन्ड गरिएको छ। मलाई लाग्छ तपाईहरुले अब न्युटन बीमा सार्नको लागि म आज चाहिँ गर्छु। न्युटन ए पनि अब त्यसैसँग जोडिन्छ, तर हामीलाई स्पेसल कसैले अर्डर गर्नुभयो भने मात्रै हामी न्युटन ए हाइभमा चाहिँ तपाईहरुलाई चाहिँ पठाउने अथवा त्यसको चाहिँ तपाईहरुको लागि स्पेसल अर्डरबाट मात्रै हामी चाहिँ डेलिभरी गर्ने व्यवस्था गरेका छौँ। होइन भने हामी न्युटन बी हाइभ चाहिँ तपाईहरुलाई विभिन्न क्वालिटीमा विभिन्न चाहिँ यसको काठ अनुसार चाहिँ भेराइटीमा हामी चाहिँ तयार गरेका छौँ र तपाईहरुलाई जहाँ जतिखेर चाहिन्छ त्यतिखेर पठाइदिनेछौँ। अब आउनुहोस् कुरा गरौँ सेरेना मौरी जब हामी परम्परागत घारबाट आधुनिक घारमा सार्न तयारी गर्दैछौँ त्यसको लागि पहिलो भनेको आवश्यकता मौरीको घार नै हो। मौरीको घार चाहिँ न्युटन बीलाई हामीले सिफारिस गऱ्यौँ, सबैतिर न्युटन बीको प्रयोग हुन्छ। र दोस्रो तपाईहरुले क्विन गेट चाहिन्छ। जब हामी मौरी सारेर घारमा ल्याउँछौँ र ल्याइसकेपछि मौरी भागेर नजाओस् भन्नको लागि हामीले क्विन गेट लगाइदिनु पर्ने हुन्छ है। र तेस्रो चाहिँ तपाईहरुले त्यो भित्र मौरी जब आइसक्यो र त्यसलाई चाहिँ हामीले खाना पनि हामीले अभाव हुन दिनु भएन, किनभने उसको पुरानो घारमा बस्दाखेरि मह, चाका हैन, यसको चाहिँ कुटहरू विभिन्न चाहिँ खानेकुराहरू चाहिँ त्यहाँ थियो, तर हामीले अब यता चाहिँ सार्दाखेरि मह र कुटलाई ल्याएर त्यसमा चाहिँ टाँसेर राख्न सम्भव हुँदैन, घारको अथवा मौरीको घारको फ्रेममा चाहिँ झुन्ड्याउन सम्भव हुँदैन। त्यसले गर्दा हामीले बच्चा चाहिँ झुन्डाइदिन्छौँ तर खाना अभाव हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई फिडर हैन, आहारादानी पनि आवश्यक पर्न जान्छ। र त्यसै गरी तपाईँहरूलाई अर्को भनेको मौरी समाउने झोला।
तपाईहरुले चाहिँ कुनै मुढामा अथवा कतै छ भने मौरीको झोलामा तपाईहरुले मौरीलाई चाहिँ त्यहाँनिर पहिले ल्याउन पनि पर्ने हुनसक्छ। त्यो झोलामा चाहिँ तपाईहरुले ल्याएर अनि त्यहाँ चाहिँ भनौँ न त्यसको मुख बाँधेर अनि झुन्डाएर ल्याएर चाहिँ घारमा खनाउनु पर्ने पनि हुनसक्छ। त्यसले गर्दाखेरि स्वार्मिङ ब्याग अथवा मौरी समाउने झोला आवश्यक पर्छ। अब अर्को त्यसै गरी तपाईहरुलाई चाहिँ बिभेल हैन, मौरी मुखमा त अब पक्कै पनि मौरीले टोक्न सक्छ, डर लाग्छ, फेसमा कतै चाहिँ टोक्यो भने सुन्निएर चाहिँ आफ्नो सो नै बिग्रिन सक्छ हैन। हो त्यसको लागि चाहिँ तपाईहरुलाई बिभेल अथवा मौरी समाउँदा मौरी हेर्दा लगाउने टोपी चाहिँ तपाईहरुलाई आवश्यक पर्यो। र अब डराउनु नहुने, तपाईहरुलाई चाहिँ अलि चाहिँ अब बानी परिसकेको छ भने त पन्जा नलगाए पनि हुन्छ, तर पन्जा चाहिँ तपाईहरुको हातमा चाहिँ पन्जा लगाउनु भयो भने एक दुईवटा मौरीले चाहिँ अब माथितिर अब टोक्नु भिन्दै कुरा हो, तर धेरैजसो मौरी त त्यति नै धेरै नटोकेको हुनसक्छ। तर पन्जा लगाउनु भयो भने तपाईँ सुरक्षित तरिकाले एकदमै आरामले नआत्तिकन त्यहाँ चाहिँ भित्र भएका मौरीलाई समाएर हातमा चाहिँ ल्याएर अनि घारमा खनाउन सक्नुहुन्छ। अब यसका अतिरिक्त तपाईहरुलाई चाहिँ चक्कु चाहिन्छ, जुन चाहिँ भित्रको चाका काट्नुपर्ने हुन्छ। त्यो चाका काटेर बिस्तारै तपाईहरुले चाहिँ माथिको मह हुन्छ, तलको बच्चा हुन्छ र त्यो बच्चा भएको मह चाहिँ के अरे चाका चाहिँ तपाईहरुले सुरक्षित तरिकाले ल्याएर राख्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ तपाईहरुलाई चक्कु पनि आवश्यक पर्छ। र त्यसका अतिरिक्त तपाईहरुले चाहिँ धुवाँ भनौँ न, धुवाँ दिनु कन्थो अथवा चाहिँ स्मोकर हैन, जब हामीले धुवाँ दिँदै गर्छौँ एकतिर मौरी एक साइड लाग्छ र त्यति बेला चाहिँ हामीले आरामले ती चाकाहरू काट्न पायौँ र त्यसपछि चाहिँ त्यसलाई ल्याएर फ्रेममा बाँधेर अनि राख्नुपर्ने हुन्छ। हो यी सामानहरू हुन सक्छन्। यसका अतिरिक्त तपाईहरुलाई आफूलाई चाहिने चाहिँ कचौरा अथवा थालहरू हैन, महका उहरू राख्ने चाहिँ फ्रेमहरू राख्ने, अनि त्यसपछि त्यो चाकाहरू महहरू राख्ने, यिनी कुराहरू आवश्यकता अनुसार तपाईहरुले त्यो तयारी गर्न सक्नुहुनेछ। यो भयो तपाईहरुले मौरी काट्दाखेरि अथवा मौरी सार्दाखेरि नयाँ घारबाट के अरे पुरानो घारबाट नयाँ घारमा सार्दाखेरि चाहिने आवश्यक सामग्री। अब आउनुहोस् यसको प्रोसेस अथवा स्टेप बाई स्टेप के के गर्ने त। अब पहिलो चरणमा पुरानो तपाईले मानौ मुढामा तपाईको चाहिँ मौरी छ। पहिलो चरणमा के गरौँ भने हामीले बिस्तारै त्यो मुढाको चाहिँ जहाँ मुख छ मुख चाहिँ बिस्तारै ढक्कनहरू खोलिदिउँ र त्यहाँ चाहिँ हामी एक साइडबाट धुवाँ दिउँ, दुवैतिर नखोल्ने। अहिले सुरुमा एक साइडबाट धुवाँ दिनु पर्यो, जुन साइड तपाईलाई सहजै मौरी खोल्नलाई अथवा त्यहाँ पुग्नलाई तपाईलाई सहज हुन्छ त्यो ठाउँमा तपाईले चाहिँ अब अल्गोमा छ भने कुर्ची अथवा केही चाहिँ चिज राखेर हाइटमा चाहिँ तपाईहरु उभिनुहोस्, होइन भने भुइँबाट पुग्न सकिन्छ भने तपाईले चाहिँ बिस्तारै धुवाँ दिएर मौरीलाई एक साइड लगाउनुहोस्, एकपट्टिको चाहिँ मुख खोल्नुहोस्। र त्यसपछि तपाईले त्यो मौरी बिस्तारै एक साइडतिर जान्छ र त्यसपछि त्यहाँभित्र चाहिँ भएका सबै चाकाहरू महहरू सबै देख्नुहुन्छ र तपाईले त्योभन्दा अगाडि चाहिँ यतातिर नयाँ आधुनिक घार मैले अघि भनेका सबै सामानहरू तयारी अवस्थामा राख्नु पर्यो। र त्यसपछि तपाईहरुले चाहिँ हरेक चाहिँ त्यो बाकसको न्युटन बी हाइभको चाहिँ फ्रेमहरू निकालेर साइडमा राख्नुहोस् र तपाईले सफा एउटा कपडामाथि हैन त्यो घारको चाहिँ ढक्कनलाई उत्तानो के अरे घोप्टो पार्नुहोस् र त्यहाँमाथि कपडा राख्नुहोस्, किनभने त्यहाँ पनि धुलो हुनसक्छ। कपडामाथि राख्नु भने तपाईँको चाहिँ अरू फोहोर हुने अथवा इन्फेक्सन हुने त्यस्ता चाहिँ चिजहरू हुँदैन। अब ढक्कनमाथि चाहिँ तपाईँहरूले राख्नुहोस् र अब तपाईँले एक एक गरेर छेउको चाहिँ चाकाहरू काट्दै जानुहोस्। एउटा चाका काट्नुहोस्, त्यसपछि ल्याएर चाहिँ त्यसको मह माथिपट्टि मह हुन्छ, त्यो माथिपट्टिको महलाई चाहिँ तपाईँले निकाल्नुहोस् र तलको जुन बच्चा मात्रै छ लार्भा भएको छ त्यसलाई सिधा बनाएर र त्यो जुन फ्रेममा चाहिँ ट्याक्क अट्ने गरी, कुनै त यति ठुला ठुला चाकाहरू बनाएको हुन्छ, ठुला चाका बनाएको छ भने हामीले माथिपट्टिको चाका काट्ने, तलपट्टिको नबिगार्ने है, माथिपट्टिको अलिकति कम गर्ने र त्यसपछि जुन सेपमा चाहिँ मौरीले त्यहाँ चाका उठाइरहेछ त्यही सेपमा चाहिँ लगाएर फ्रेममा लगाएर तपाईँले चाहिँ फ्रेमको उसमा चाहिँ जोड दिनु पर्यो तलपट्टिबाट ट्याक्क चाहिँ। अनि जोड्दाखेरि त्यहाँ त दुईटा तिनवटा चाहिँ तारहरू हुन्छ, त्यो तारलाई बिस्तारै अलिकति चाहिँ हल्कासँग चाहिँ थोरै चक्कुको सहाराले जति ठाउँमा चाहिँ तार अडिन्छ त्यति ठाउँमा चाहिँ तपाईँले हल्कासँग चाहिँ यसो चाहिँ डाम पार्नुहोस् भनौँ न, अलिकति गहिरो बनाउनुहोस् र त्यहाँ चाहिँ ठ्याक्क तार चाहिँ अडाइदिनुहोस्। र त्यो तारमा अडिसकेपछि पहिलो त त्यहाँबाटै त्यो चाहिँ एकदम टाइट गरेर तपाईँको अडिने भयो, माथिको डन्नी भयो, दुईवटा तार छन् भने त्यो चाहिँ चाकालाई यहाँनिर तपाईँले टाइट गरेर अडाउनुहोस्। र त्यो अडाइसकेपछि तलबाट तपाईँले चाहिँ धेरै पातलो चाहिँ धागो होइन, अलि मोटो सुतरी भनौँ न, प्लास्टिकको आजभोलिको चाहिँ अलि च्याप्टो खालको प्लास्टिकको सुतरी पनि हुन्छ, कसैले चाहिँ केराको सुप्ला पनि काटेर चाहिँ सानो सुतरीको रूपमा बनाएका हुन्छन्, कसैले जुटको कपडा बनाइरहेका हुन्छन्। सामान्यतया तपाईँहरूले चाहिँ त्यो प्लास्टिकै भए पनि अथवा चाहिँ केराको सुपिलाबाट चाहिँ बनाएको भए पनि हुन्छ, पछि मौरीले त्यो काट्न पनि सक्छ। र यसरी जब तपाईहरुले चाहिँ जोड्नुहुन्छ, जोडिसकेपछि एउटा फ्रेम चाहिँ जोड्नुभयो र त्यसलाई चाहिँ अब पहिलो फ्रेम चाहिँ काटेर टक्क लगाएर त्यहाँ मौरीले, किनभने त्यहाँ हामीले अहिले त्यहाँबाट निकालेर बाहिर आउँदाखेरि त चिसो हुनसक्छ, घाम हुनसक्छ, बढी चाहिँ बाहिर चाहिँ समय धेरै मौरीहरू चाहिँ बाहिर चाहिँ बसेको उपयुक्त हुँदैन। अब त्यो काटेर ल्याएर चाहिँ तपाईँले ठ्याक्क फ्रेम फिट गरेर अनि त्यो घारको एक साइडमा लगाउनुहोस्। त्यसपछि अर्को क्रमशः अर्को क्रमशः गर्दै गर्दै जति फ्रेमहरू तपाईँ के अरे चाकाहरू छन् त्यो चाकाहरूलाई तपाईँहरूले काट्नुहोस्, माथिपट्टिको मह निकालिदिनुहोस्, छुट्टै भाँडोमा राख्नुहोस् र जुन चाहिँ बच्चाहरू छ त्यो बच्चाहरूलाई चाहिँ तपाईँहरूले प्रत्येक फ्रेममा चाहिँ जति फ्रेममा चाहिँ हुन्छ त्यति फ्रेममा सकेसम्म त साना साना चाकाहरू छन् भने एउटै फ्रेममा दुईवटा पनि हामीले चाहिँ जोडिदिन सक्छौँ। यदि चाका ठुलो छ भने एउटै चाका चाहिँ ठुलो फ्रेममा हामी जोडिदिन सक्छौँ। र त्यसरी जोडिसकेपछि अब चाहिँ लगेर तपाईँहरूले त्यो घारमा चाहिँ सबै फ्रेमहरूलाई क्रमशः चाहिँ जसरी चाहिँ सिलसिलेवार थियो त्यस्तै गरेर सिलसिलामा तपाईँहरूले राख्न पनि सक्नुहुन्छ। र यो काम चाहिँ सकेसम्म फटाफट गर्नुपर्छ र आवश्यक पऱ्यो भने एकजना साथी लिनुहोस्, तपाईँहरूले चाहिँ उहाँलाई त्यो फ्रेम फिट गर्न गर्नु, तपाईँले फटाफट चाहिँ त्यो चाकाहरू काटेर अनि त्यसपछि घारमा राख्ने व्यवस्था गर्नुहोस्। अब त्यो भइसकेपछि तपाईँको मौरी त एक साइडमा गएर बसिरहेछ र तपाईँको चाहिँ यता चाकाहरू खाली भइसक्यो, अब मुढे घारमा छ अथवा खोपामा छ भने तपाईँले अब के गर्नु पर्यो भने बाँकी रहेका मौरीहरूलाई यदि त्यहाँबाट चाहिँ अर्को साइडको त्यो मुढाको चाहिँ ढक्कन निकालेर राखिदिनु पर्ने अवस्था छ भने तपाईँले के गर्नुहोस् भने त्यो सर्लक्क जुन अर्को साइडमा गएर मौरी एउटा कुनामा बसिरहेको हुन्छ त्यो अर्कोपट्टिको मुख खोल्नुहोस् र खोलेर चाहिँ त्यो बाकसमा, मौरीको बाकसमा चाहिँ त्यो ल्याएर चाहिँ त्यो मुढा तलपट्टिबाट चाहिँ ठ्याक्क चाहिँ गरेर जहाँ फ्रेम छ, जहाँ चाका चाहिँ मौरीले बनाएको चाका हामीले लगेर हालेका छौँ त्यो घारमा चाहिँ तपाईँले लगेर राख्न सक्नुहुन्छ। अब त्यो कतिपय अवस्थामा त हामी आफैले आइडिया पनि सोच्नुपर्ने हुन्छ कि हामीले भनेअनुसार नै हुन्छ भन्ने छैन। तपाईँहरूले चाहिँ त्यहाँ भएको मौरीलाई कसरी घारमा ल्याइ पुर्याउने। अब आवश्यकता अनुसार चाहिँ कुनै अब खोपामा छ भने त तपाईँले त्यसरी घोप्टाउनु मिल्दैन। त्यो बेलामा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने एउटा चाहिँ हाम्रो स्वार्मिङ ब्यागमा मौरीलाई चाहिँ त्यो साइड लगाएर यताबाट धुवाँ दिएपछि स्वार्मिङ ब्यागमा पनि गइरहेको हुन्छ, ठाउँ अवस्था हेर्नुहोस्। अनि अर्को उपाय भनेको तपाईँले चाहिँ त्यहाँ रानी भेटाउनु भयो भने पहिले रानीलाई चाहिँ केज गर्नुहोस्, त्यहाँ क्विन केज पनि चाहिन्छ है। अहिलेको चाहिँ आवश्यक सामग्रीमा मैले चाहिँ सम्झिँदै गर्दै भन्न सक्छु। क्विन केजमा तपाईँले त्यो रानी देख्नुभयो भने क्विन केजमा समाएर चाहिँ हाल्नुहोस्, पहिलो काम क्विन केजमा हालिदिनुहोस् र त्यसपछि चाहिँ तपाईँको बाँकी रहेका मौरीहरू चाहिँ त्यहाँ क्विन केजमा रानी भेटिसकेपछि हाल्नु। तर धेरै सामान्यतया रानी चाहिँ भेटिँदैन, एकदमै कुनामा एकदमै मौरीको झुन्डको बिचमा चाहिँ गोलाको बिचमा गएर बसिरहेको हुन्छ, त्यसले गर्दा रानी भेटाउन अलिक मुस्किल नै हुन्छ। त्यसो भएको हुनाले तपाईँले चाहिँ एक साइडबाट धुवाँ दिँदै गर्नुहुन्छ, अर्को साइडतिर स्वार्मिङ ब्याग राख्न पनि सक्नुहुन्छ, अथवा चाहिँ मुढे घार छ भने त्यो मुढे घारको चाहिँ ल्याएर ढ्याक्क त्यही घारमाथि चाहिँ खन्याउन टकटक्याउन पनि सक्नुहुन्छ हैन। त्यसरी आइसकेपछि कति मौरीहरू छन्, मलाई लाग्छ धेरैजसो मौरीहरू आइसक्यो भने रानी पनि त्यहाँ आइसक्यो भन्ने हामी बुझ्न सक्छौँ। र त्यसरी रानी आएर जब चाहिँ त्यहाँ बस्यो भने एकैतिर तिनीहरू कन्सन्ट्रेट हुन्छन्। र एउटा चाहिँ सेरेना मौरीको एउटा विशेषता के छ भने जहाँ रानी छ बाहिरका अरू मौरीहरू फटाफट त्यो रानी भएको ठाउँतिर चाहिँ आइपुगेका हुन्छन् है, केही बेर त बाहिर घुम्छन् तर चाहिँ आएर बसिरहेका हुन्छन्। अब तपाईँले त्यहाँ मौरीहरू आए हैन, रानी पनि आइसक्यो भन्ने तपाईँलाई चाहिँ ढुक्क भयो भने तपाईँले क्विन गेट लगाइदिनुहोस्। र त्यसपछि चाहिँ त्यहाँ साइडमा चाहिँ जुन फ्रेमहरूको साइडमा चाहिँ तपाईँले अब त्यति बेला नै आधार चाका पनि तपाईँहरूले राखिदिन सक्नुहुन्छ। अहिलेको चाहिँ आवश्यक सामग्रीमा आधार चाकाको कुरा छुट्यो, त्यो पनि तपाईँहरूले जोड्नुहोला। र आधार चाका तपाईँले जुन फ्रेमहरू छन् त्यो फ्रेमहरूको बिचमा आधा काटेर हैन, सबै सिङ्गो फ्रेम नराख्नु, सुरुमा आधा काटेर त्यसलाई चाहिँ फ्रेमको आधामा राखिदिनुहुन्छ र यो जुन चाहिँ उसले मौरीले बनाएका चाकाको बिचमा एउटा चाहिँ हालिदिनुहोस्, एउटा सबभन्दा छेउमा हालिदिनुहोस् र त्यसपछि चाहिँ फिडर राख्नुहोस् हैन। अब त्यो चाहिँ सङ्ख्या कति छ मौरीको, कतिवटा चाका छ त्यसमा डिपेन्ड गर्छ है।
अब तपाईँले चाहिँ फिडर पनि हालिदिनु भयो र त्यहाँ थोरै खाना राखिदिनुहोस्, चिनी चास्नी हैन, अथवा मह नै राखिदिनुहोस्, मह घोलेर पनि राखिदिन सकिन्छ। र त्यो फिडरमा चाहिँ राखिसकेपछि तपाईँहरूले चाहिँ अब त्यो सारेको मौरी तपाईँले जहाँ लानुहुन्छ त्यहीँ त्यो ठाउँमा चाहिँ फेरि जाने आउने गर्छ, किनभने उसलाई चाहिँ त्यो एक ठाउँबाट अर्को ठाउँ सारियो र पहिले भएको चाहिँ यदि मुढा छ भने त्यो मुढा त्यो ठाउँबाट हटाइदिने र त्यसको नजिकै हामीले चाहिँ भएको चाहिँ घारलाई राखे पनि मौरी जति सबै त्यहीँ जम्मा हुन्छन्। र त्यसपछि तपाईँले त्यो 8-10 मिटर वरपर त्यो बेलामा मात्रै राख्न सक्नु, अरू बेला फेरि सार्न सक्नुहुन्न है। र त्यो चाहिँ सबै मौरीहरू आइसकेका छन्। अब चाहिँ भएको पुरानो जानेर मुढा अथवा खोपा थियो भने त्यसलाई बन्द गरिदिने, जाने बाटो बन्द गरिदिने र मुढा छ भने त्यहाँबाट मुढा हटाइदिने केही समयको लागि। र त्यसपछि चाहिँ त्यो सबै घारमा आइसकेपछि मौरीलाई चाहिँ हामीले जुन ठाउँमा चाहिन्छ सकेसम्म चाहिँ आवतजावत गर्दाखेरि डिस्टर्ब नहुने हैन, अरू चाहिँ धुवाँ धुलो हैन, मान्छेको अरू चाहिँ डिस्टर्बेन्स हुने ठाउँहरूबाट अलि अलग्गै राख्नु पर्यो। र बत्तीहरू पनि अब साँझमा बत्ती बिहानमा बत्ती बल्छ, त्यसले गर्दाखेरि मौरी बत्तीमा जाने हुन्छ, त्यो ठाउँबाट अलिकति फरक ठाउँमा राख्नु, सकेसम्म न्यानो पहाडिलो हैनतिर फर्काएर राख्नुपर्ने बेस्ट हुन्छ। अब पहाडी क्षेत्रको लागि त जनरली चाहिँ पूर्व र दक्षिण फर्काएर राख्दा बेस्ट हुन्छ हैन। अब तपाईँहरूको अनुकूल ठाउँ के कस्तो छ त्यस हेरेर चाहिँ हुने भयो। र यसरी जब तपाईँहरूले चाहिँ एउटा ठाउँमा अब मौरी आइसक्यो भनिसकेपछि हामी एक दिन दुई दिन हामी चाहिँ त्यसलाई खाना हामी चाहिँ दिनुपर्ने हुन्छ र पछि चाहिँ त्यसले निरन्तर काम गर्न अब जब बाहिर जान्छ, कुट पोख्छ, मह ल्याउँछ हैन, त्यहाँ अनि भएका ती चाकाहरू पनि जोड्न थाल्छ। त्यो गरेर उसले चाहिँ आफ्नै जुन चाका छ त्यसलाई चाहिँ स्वीकार गरिसकेको अवस्था छ भने तपाईँ अब पुरानो मौरी, पुरानो रानी, उसले काम गरिरहेको रानी, अन्डा पारेको रानी छ भने ऊ त्यसैमा बस्छ। अब मौरी आउने जाने गर्न थाल्यो, अब चाहिँ उसले मह पनि बोक्न थाल्यो, त्यहाँ भएका चाहिँ चाकाहरू पनि सेट गर्न थाल्यो, नयाँ चाका उठाउन थाल्यो र उसको चाहिँ अब नियमित प्रक्रिया, नियमित चाहिँ स्वाभाविक रूपमा चाहिँ काम गर्न थाल्यो भने हामी के बुझौँ भने अब यो सेट भयो, मौरी भागेर जाँदैन भनेपछि करिब करिब हप्ता 10 दिनपछि हामीले चाहिँ क्विन गेट निकालिदिन सक्छौँ है। त्यो तपाईँले चाहिँ अब सधैँभरि आत्तिएर त्यहाँ चाहिँ लगाइदिइराख्नुपर्छ भन्ने छैन। खानाको पनि कमी छ भने हामी चाहिँ अरू हप्ता दिनसम्म चाहिँ हामीले एक दिन बिराएर दुई दिन बिराएर चाहिँ हामी दिन सक्छौँ, तर खाना बाहिर पर्याप्त चाहिँ छ भने हामीले दिइराख्नु पनि पर्दैन, किनभने त्यसलाई बानी पार्नको लागि हो नि त। त्यसो भएको हुनाले अब तपाईँको मौरीले नियमित काम गर्यो भनेपछि अनि त्यसलाई चाहिँ स्वाभाविक रूपमा काम गर्न दिनुहोस्। पछि आवश्यकता अनुसार चाहिँ उसको चाका थपिदिँदै जानुपर्ने हुनसक्छ। मौरीको सङ्ख्या धेरै छ भने त्यसमा चाहिँ हामीले अब सुपर पनि थपिदिनु पर्ने हुनसक्छ हैन, त्यो हेर्नुहोस् तपाईँहरूको आवश्यकता अनुसार। अब यसमा केही केही कुराहरू के हुन्छ भने हामीले भन्दै गरेको भन्दा आफै पनि एउटा चाहिँ यसो गर्दा ठिक हुन्छ कि भन्ने लाग्छ र त्यही अनुसारको चाहिँ तपाईँहरूले प्रक्रिया अगाडि बढाउँदै जान सक्नुहुन्छ। केही छुटपुट कुराहरू भएमा तपाईँहरूलाई अझै हामीले प्रत्यक्ष रूपमा पनि तपाईँहरूले फोन गर्नुभयो भने सर यस्तो भइरहेछ के गर्ने होला भनेर हामीलाई सोध्नुभयो भने हामीले प्रत्यक्ष तपाईँहरूलाई चाहिँ सहयोग परामर्श पनि गर्छौँ है। धेरैलाई त हामीले यस्तै गरेर उहाँहरूले चाहिँ सार्न थाल्नु भएको हुन्छ, हामीलाई लाइभ भिडियो चाहिँ देखाइरहेको हुनुहुन्छ र त्यो देखेर तपाईँ यसपछि यो गर्नुहोस्, यसपछि यो गर्नुहोस्, यसरी चाहिँ तपाईँले भित्र आएको मौरीलाई लैजानुहोस्, यी सबै कुराहरू हामीले परामर्श गर्दै उहाँहरूले चाहिँ सारिराख्नु पनि भएको छ। मलाई लाग्छ यो गर्नुभयो भने तपाईँहरू हाम्रो धेरै पहाडी क्षेत्रमा यस्ता सेराना जातका मौरीहरू चाहिँ बाहिर बसिरहेछन् र तिनीहरूलाई चाहिँ आधुनिक घारमा सार्नुपर्ने हुन्छ। र पछि चाहिँ तपाईँहरूले अब दुईवटा तिनवटा घारहरू जब चाहिँ सेट भयो भने त्यसपछि त फेरि के हुन्छ भने त्यही पुरानो पहिले चाहिँ आधुनिक घारमा सारेका फ्रेमहरू चाहिँ ल्याएर राखिदिने र उसका चाहिँ जुन बनाएका चाकाहरूलाई हामीले चाहिँ क्रमशः त्यसको छेउछेउमा राखिदिए पनि हुन्छ, किनभने सेट अलरेडी भइरहेछ, त्यहाँ मह छ, कुट छ, बच्चा छ, त्यसो भएको हुनाले त्यो चाकामा उसले चाहिँ मन पराएर बसिदिन्छ। तर तपाईँसँग त्यो पनि छैन, नयाँ नै तपाईँले चाहिँ अरू कुनै घार छैन, सबै पुरानो घार छ, त्यसलाई चाहिँ नयाँमा ल्याउन थाल्नु भएको छ भने तपाईँको त पहिलो स्टेप भयो नि त नयाँ घारमा हालेको, त्यस कारण त्यहाँ अरू चाहिँ चाकाहरू तपाईँसँग छैन, त्यो बेला अघि मैले भने जस्तै प्रक्रिया अपनाउन सक्नुहुन्छ। तर यदि तपाईँसँग अलरेडी त्योभन्दा पहिले चाहिँ अरू नयाँ आधुनिक घारमा छन् भने त्यो आधुनिक घारमा भएको एउटा अथवा दुईवटा चाहिँ अर्को घारको चाहिँ मौरी त्यहीँ झार्ने र त्यसपछि चाका मात्र ल्याएर यो अहिले हामीले सार्न लागेको घारमा राखेर अनि त्यसलाई चाहिँ त्यहाँ बानी पार्न सकिन्छ। त्यसो भएपछि उनीहरू चाहिँ अलरेडी काम भइरहेको, बच्चा भएको, मह कुट भएको छ भने उसले तुरुन्तै स्वीकार्छ र त्यहाँ काम गर्न सुरु गर्छ। यसरी आधुनिक घारमा कसरी परम्परागत मुढे घारबाट चाहिँ मौरी सार्ने र त्यसलाई व्यवस्थापन गर्ने यो विषय तपाईँहरूको लागि अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। यसैले तपाईँहरूको एउटा चाहिँ अब नयाँ आधुनिकतातर्फ चाहिँ कसरी हामी अगाडि बढ्ने भन्ने कुराको तपाईँहरूलाई पक्कै पनि प्रेरणा मिल्दछ भन्ने हामी आशा अपेक्षा गर्दछौँ।
यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ, यो आफैमा पर्याप्त छैन। तपाईहरुलाई मिल्यो भने हामी प्र्याक्टिकल पनि यस्तै भिडियोहरू चाहिँ हेर्नेछौँ। हामीले यसअघिका भिडियोहरूमा पनि केही प्र्याक्टिकल चाहिँ कुराहरू पनि राखिरहेछौँ र त्यसपछि तपाईहरुले अरू चाहिँ थप अरू जस्तै मौरीका घारहरू यस्ता अघि मैले भने जस्तै आवश्यक सामग्रीहरू चाहियो भने तपाईहरुले हाम्रो अर्जुन बेस्ट हनीबीको वेबसाइटमा गएर त्यहाँबाट पनि अर्डर गर्न सक्नुहुन्छ अथवा सिधै हामीलाई चाहिँ हाम्रो दिएको नम्बरमा चाहिँ तपाईहरुले कल गरेर पनि गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट, हाम्रो युट्युब, हाम्रो फेसबुक, इन्स्टाग्राम, हैन, वाट्सएप, तपाईले चाहिँ जो जसरी पनि तपाईहरुले हामीलाई सम्पर्क गरेर तपाईहरुलाई चाहिने आवश्यक सामग्रीहरू नेपालभरि फ्री डेलिभरी सर्भिस चाहिँ केही छन् भने केही चाहिँ हामीले चाहिँ सहजै सबै ठाउँमा चाहिँ डेलिभरी सर्भिसको व्यवस्था गरेका छौँ। मलाई लाग्छ डोल्पा, हुम्ला, जुम्लादेखि लिएर एकदमै झापा, तपाईँको तेह्रथुम, पाँचथर हैन, ताप्लेजुङसम्म पनि हामीले चाहिँ पठाइरहेछौँ। र त्यो हामीले कतिपय अलिक गह्रौँ चिजहरू चाहिँ ट्रान्सपोर्टबाट पठाइरहेछौँ भने हल्का चिजहरू चाहिँ तपाईँको जस्तै पन्जा, टोपी, क्विन गेट, यी साना चाहिँ हल्का चिजहरू चाहिँ हामीले कुरियरबाट पठाइरहेछौँ। त्यसो हुँदाखेरि हाम्रो देशभरि अल ओभर the country हामी चाहिँ हाम्रो सर्भिसलाई विस्तार गरिरहेछौँ। तपाईँहरू पनि यो सर्भिसबाट लाभ लिनुहोला। अब हामी तपाईँहरूको यिनै सबै चाहिँ माग अथवा यहाँहरूको चाहिँ आवश्यकताहरूलाई ध्यानमा राखेर हामी काठमाडौँमा पनि आइसकेका छौँ। काठमाडौँमा हाम्रो चाहिँ यो काठमाडौँबाट पाउने सर्भिसको लागि चाहिँ तपाईँहरूले हामीलाई अर्को दिएको नम्बरमा पनि सम्पर्क गर्नुहोला। काठमाडौँको लागि चाहिँ सम्पर्क नम्बर दिएका छौँ र त्यसै अनुसारको चाहिँ तपाईँहरूले काठमाडौँबाट लिने सेवा हो अथवा हाम्रो चाहिँ कपिलवस्तुबाट लिने सेवा हो, तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै तपाईँहरूले हाम्रो यो भिडियो मन पराएर आफूलाई फेरि पनि मनमा लागेको कुराहरू गर्नुहोला, लाइक गरिदिनु होला र पहिलोचोटि छ भने सब्सक्राइब गरिदिनु होला र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला है त। हामीलाई प्रेरणा मिल्नेछ। यति भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।